एनआरएनएका मानार्थ सदस्य समेत रहनुभएका पत्रकार चिरण शर्मा र अग्रज पत्रकार नवीन पोखरेलजीको संयोजनमा गरिएको हो। र यो टिममा पत्रकार प्रमिला लागुन राई, त्यसै गरी एनआरएनए युकेका प्रवक्ता रामकुमार गुरुङजी, एनआरएनए युकेकै सचिव कोशलेश्वर ढकालजी र म आफै पनि सदस्यको रूपमा कन्ट्रिब्युट गरेका हुँ। अब कति पनि ढिला नगरिकन म आजको यो घोषणापत्र यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। एनआरएनए युकेको छैटौँ सङ्घ संस्था प्रतिनिधि सभा काउन्सिल बैठक 14 मार्च आइतबार 2021 घोषणापत्र। गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको छैटौँ सङ्घ संस्था प्रतिनिधि सभा काउन्सिल बैठक 14 मार्च आइतबारका दिन भर्चुअल जुम माध्यमबाट सम्पन्न भयो। गैर आवासीय नेपाली सङ्घ युकेकी अध्यक्ष पुनम गुरुङको अध्यक्षतामा सम्पन्न बैठकको संयोजन सङ्घकी उपाध्यक्ष तथा सङ्घ संस्था समन्वय विभागकी प्रमुख रोजिना प्रधान राईले गर्नुभएको थियो। बैठकमा महासचिव फणेन्द्र भट्टराईले प्रस्तुत गर्नुभएको वार्षिक प्रतिवेदन र कोषाध्यक्ष तेजेन्द्र रोका मगरले प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदन छलफलपछि सर्वसम्मतिले पारित भए। काउन्सिल बैठकमा भूतपूर्व गोर्खाका अधिकार, नेपाली नागरिकताको निरन्तरता, गैर आवासीय नेपाली सङ्घको स्मार्ट एनआरएनए अवधारणा, अनलाइन भोटिङ, बेलायतको जनगणना लगायत आम गैर आवासीय नेपालीका चासो र सरोकारका कैयौँ विषयमा व्यापक र महत्त्वपूर्ण छलफल भए। बैठकमा उपस्थित भएर रचनात्मक सहभागिता जनाउनका साथै एनआरएनए युकेलाई सहयोग र हौसला प्रदान गर्नुहुने प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत महामहिम लोकदर्शन रेग्मी, विशेष अतिथिहरू गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष डाक्टर बद्री केसी, महासचिव डाक्टर हेमराज शर्मा, सचिव गौरीराज जोशी सहित बेलायतस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि, गोर्खा अभियन्ताहरू, समाजका अगुवा, बुद्धिजीवी, सञ्चारकर्मी, महिला तथा युवा अभियन्ता सबैप्रति यो बैठक हार्दिक आभार प्रकट गर्दछ। 150 भन्दा बढी सङ्घ संस्थाका प्रतिनिधिहरू, गैर आवासीय नेपाली सङ्घका सल्लाहकार, केन्द्रीय पदाधिकारी, समाजका अग्रज व्यक्तित्वहरू लगायतको उपस्थितिमा सम्पन्न बैठकमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सुझावका आधारमा यो काउन्सिल बैठकले निम्न अनुसारको 13 बुँदे घोषणापत्र जारी गर्दछ। नम्बर 1, एकपटकको नेपाली सधैँको नेपाली भन्ने मूल भावना अनुसार नेपालको संवैधानिक प्रावधान अनुरूप गैर आवासीय नेपाली नागरिकताको सुनिश्चितता गर्न हाल सङ्घीय संसदमा विचाराधीन गैर आवासीय नेपाली नागरिकता सम्बन्धी ऐनलाई संसदको चालु अधिवेशनबाट अनुमोदन गर्न यो बैठक नेपाल सरकारको ध्यान आकर्षण गराउँदछ। 2, गैर आवासीय नेपाली तथा बेलायतस्थित भूतपूर्व गोर्खाहरूको सम्पत्तिको अधिकार सुरक्षित गर्न वंशजको नेपाली नागरिक सरह पूर्ण अधिकारको ग्यारेन्टी गर्न यो बैठक नेपाल सरकार समक्ष माग गर्दछ। 3, लामो समयदेखि भूतपूर्व गोर्खाहरूले उठाउँदै आएको समान पेन्सन तथा बेलायती सेनामा अन्य सैनिक सरह पूर्ण अधिकारको मागप्रति यो बैठक पूर्ण रूपमा ऐक्यबद्धता व्यक्त गर्दछ। 4 नम्बर, नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय अभियानमा सहकार्यका लागि सदैव उत्साहित एनआरएनए युके नेपालमा सुनिश्चित लगानीको वातावरण निर्माण गर्नका लागि समेत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछ। साथै गैर आवासीय नेपाली सङ्घको सक्रियतामा नेपालमा सुरु हुन लागेको 10 अर्ब लगानी कोषमा सहयोग गर्न बेलायतभरका गैर आवासीय नेपालीमा यो बैठक अपिल गर्दछ। 5 नम्बर, यही मार्च 21, 2021 का दिन बेलायतमा हुन गइरहेको राष्ट्रिय जनगणनामा सक्रिय सहभागिता जनाई इथनिसिटी तथा मुख्य भाषामा नेपाली लेख्न सम्पूर्ण बेलायतवासी नेपाली समुदायमाझ यो बैठक आह्वान गर्दछ। 6 नम्बर, गैर आवासीय नेपाली सङ्घले अघि सारेको स्मार्ट एनआरएनए तथा सङ्घको पुनः संरचनाप्रति यो बैठक ऐक्यबद्धता व्यक्त गर्दछ। साथै एनआरएनए युकेको निर्वाचनमा अनलाइन प्रविधि मार्फत अनलाइन भोटिङ व्यवस्थासहित गैर आवासीय नेपाली सङ्घका पञ्जीकृत सदस्यहरूका लागि निशुल्क सदस्यता वितरण गर्ने बारे सरकारवालाहरूसँगको आवश्यक छलफल पश्चात अघि बढ्न यो बैठक निर्देश गर्दछ। 7, नेपालमा पछिल्लो समय महिला तथा बालबालिकाहरूमाथि बढ्दो दुर्व्यवहार, बलात्कार तथा घरेलु हिंसाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै यो बैठक त्यस्ता किसिमका घरेलु तथा यौनिक दुर्व्यवहार अन्त्यका लागि नेपाल सरकारसहित सम्पूर्ण सरकारवालाको ध्यान आकर्षण गराउँदछ। साथै त्यस्ता घटनाहरूको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही र पीडितलाई मनोपरामर्शसहित क्षतिपूर्तिको व्यवस्था गरिदिन यो बैठक नेपाल सरकार समक्ष माग गर्दै हामी राष्ट्रिय समन्वय परिषद बेलायतलाई समेत महिला सशक्तिकरणमा जोड दिन निर्देश गर्दछ। नम्बर 8, आगामी निर्वाचनमा विदेशमा बस्ने नेपालीहरूलाई पनि मतदानको समान अधिकार प्रदान गर्न यसअघि नै नेपालको सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयनका लागि यो बैठक नेपाल सरकार समक्ष माग गर्दछ। त्यसका लागि विदेश स्थित नेपाली दूतावास मार्फत मतदाता नामावली सङ्कलन र मतदानको व्यवस्था गर्न यो बैठक नेपाल सरकारको ध्यान आकर्षण गराउँदछ। 9 नम्बर, गैर आवासीय नेपाली सङ्घ युकेको मौजुदा विधानमा भएका जटिलताहरूबारे यो बैठक गम्भीर मनन गर्दै समय सापेक्ष परिमार्जन तथा संशोधनका लागि तुरन्तै आवश्यक प्रक्रिया चाल्न कार्य समितिलाई पूर्ण अधिकार प्रदान गर्दछ। नम्बर 10, गैर आवासीय नेपाली सङ्घ युके बेलायतस्थित नेपाली राजदूतावास, बुद्धिजीवी, पत्रकार, महिला, युवा, विद्यार्थी, कलाकार, साहित्यकार, व्यवसायी, पेसाकर्मी लगायत सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूसँग सहकार्य गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछ। नम्बर 11, यस काउन्सिल बैठक बेलायतका लागि नवनियुक्त राजदूत लोकदर्शन रेग्मीद्वारा प्रस्तुत गैर आवासीय नेपाली सङ्घ युकेसँग सहकार्य गरी अगाडि बढ्ने प्रस्तावको हार्दिक स्वागत गर्दै नेपाली दूतावास लन्डनसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछ। 12 नम्बर, विश्वव्यापी रूपमा फैलिएको महामारी कोभिड-19 का कारण निधन हुनुहुने एनआरएनए युकेका पूर्व उपाध्यक्ष एवं गोर्खा अभियन्ता डाक्टर चन्द्र लक्सम्बा सहित बेलायत र विश्वभर ज्यान गुमाउनुहुने गैर आवासीय एवं सम्पूर्ण नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। र अन्त्यमा नम्बर 13, यस काउन्सिल बैठक नेपालको आर्थिक समृद्धि, विकास, पर्यटन प्रवर्धन, वैदेशिक लगानी प्रवर्धन, महिला सशक्तिकरण लगायतका एजेन्डामा आवश्यक साथ र सक्रिय सहभागिताका लागि समस्त गैर आवासीय नेपालीहरूमा अपिल गर्दछ। गैर आवासीय नेपाली सङ्घ युके, 14 मार्च 2021, चिरण शर्मा संयोजक, नवीन पोखरेल संयोजक, ध्रुवराज राई सदस्य, प्रमिला लाबुङ राई सदस्य, रामकुमार गुरुङ सदस्य, कोशलेश्वर कृष्ण ढकाल सदस्य। धन्यवाद। र यो धैर्यतापूर्वक सुनिदिनु भएकोमा म तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा एउटा कुरा फेरि पनि म स्मरण गराउन चाहन्छु। यो डकुमेन्ट आज हामीले तपाईँहरूलाई सुन्दा सुन्दै, यो कार्यक्रममा सुन्दा सुन्दै हामीले एनआरएन युकेको लागि महत्त्वपूर्ण लागेका विषयहरूलाई टिपोट गरेका हौँ। यो जुन कुरा एनआरएन युकेले अब आफ्नो कार्यदिशा अगाडि बढाउने क्रममा उसले मनन गर्ने, यो फ्युचर रेफरेन्सको लागि, फ्युचर युजको लागि चाहिँ यसलाई थोरै अमेन्ड गर्न पनि सकिन्छ र त्यस्ता बुँदाहरूलाई समेट्न सकिन्छ भन्ने पनि लाग्छ। र अन्त्यमा आजको यो घोषणापत्र लेखनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै र यो मेरो अहिलेको वाचनलाई सुन्नुहुने तपाईँहरू सबैजनालाई पनि धन्यवाद सहित मेरो यो प्रेजेन्टेसन यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद छ। घोषणापत्र तयारीको लागि, यसको ड्राफ्टिङको लागि खट्नुहुने पत्रकार साथीहरू तथा कार्य समितिका साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सहभागीहरूले पनि एकचोटि घोषणापत्रको लागि ताली बजाएर उहाँहरूलाई चाहिँ एप्रिसिएट गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। अब शब्दभन्दा हामी
एकदम well done.
Thank you so much Ranaji, सुरुदेखि नै अन्त्यसम्म हुनुहुन्छ र उहाँले म्यासेज पनि एकदम पोजिटिभ म्यासेज, वन्डरफुल प्रोग्राम भनेर लेख्नुभएको छ।
Well done.
मैले अघि सोधेको थिएँ, उहाँ सामाजिक अभियन्ता, अग्रज, मानार्थ सदस्य सबै हुनुहुन्छ, तर चाहिँ बोल्नलाई मैले आह्वान पनि गरेको थिएँ, त्यस्तो केही नभएर होला। Thank you. र अब मैले अध्यक्षज्यूलाई समापन गर्न दिनुभन्दा अगाडि पत्रकार विमला सेनेज्यू उहाँ अन अफ हुनुभएको थियो, मैले उहाँलाई स्मरण गर्न चाहन्छु। विमलाजी हुनुहुन्छ?
हजुर, म सुनिरहेको छु। बिचमा अलिकति टाढा भए, जस लामो भए पनि एकदम राम्रो। मैले जस यो अहिले जुन घोषणापत्र आयो त्यसमा सबै समेटिएको मैले चाहिँ महसुस गरेको छु। हाम्रा पत्रकार साथीहरू जसले यो जिम्मेवारी निभाउनु भयो, धेरै धेरै खुसी लागेको छ। धेरै धन्यवाद उहाँहरूलाई र कार्यक्रम एकदम सफल भएकोमा एनआरएन युकेलाई बधाई पनि। धन्यवाद।
धेरै धन्यवाद छ। समाजसेवा सँगसँगै पत्रकारितामा सक्रिय विमला सेनेज्यू, उहाँसँग चिर परिचित नहुने व्यक्तिहरू सायद कमै हुनुहुन्छ होला। र घोषणापत्रको बारेमा पनि मैले यही कुरा जानकारी गराउन चाहन्छु कि यो सारांशगत एउटा टिपोट हो, यसमा केही कुरा छुटफुट भएका हुन पनि सक्छन्। र अर्को कुरा मैले अघि पनि दोहोऱ्याएर भनेको थिएँ, आजको कार्यक्रमलाई हामीले वेल डकुमेन्टेड गर्नेछौँ र त्यो डकुमेन्टेसन चाहिँ तपाईँहरूलाई इमेल मार्फत, मिडिया मार्फत, विभिन्न तौर तरिकाले तपाईँहरू माझ पुर्याउनेछौँ भन्ने जानकारी पनि मैले यहाँहरूलाई गराउन चाहन्छु। आजको कार्यक्रम रेकर्डेड पनि छ, लाइभ पनि छ र हामीले लिपिबद्ध गरेर यसलाई कसले के भन्नुभयो, कस्ता धारणाहरू आए, को को बोल्नुभयो, यहाँसम्म पनि हामीले गृहकार्य गरेका छौँ। यसलाई सम्पादन गर्न सक्छौँ भन्ने हामीलाई विश्वास पनि छ। र आजको कार्यक्रम के कस्तो हुन गयो, एउटा सञ्चालकको रूपमा म महासचिव भएर यहाँ बसिरहँदा मैले के कसरी कार्यक्रम सञ्चालन गर्न सकेँ, मेरा केही गल्ती कमजोरीहरू भयो होलान्, मैले कतिपय अवस्थामा यहाँहरूका नामहरू छुटाएँ होला, कतिपय अवस्थामा प्रायोरिटी नदिएको महसुस पनि भयो होला। मैले जानेर डेलिबरेटली त्यस्तो कहिले गरेको पनि छैन र गर्ने पनि छैन। र कार्यक्रम सञ्चालन गर्दा कुनै त्यस्ता गल्ती कमजोरी भएको भए मलाई पनि यहाँहरूले माफ गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण कार्य समितिका साथीहरू सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँहरूबाट पनि बिदा हुन्छु र आजको कार्यक्रमको विधिवत समापन गरिदिनु हुन म गैरआवासीय नेपाली सङ्घकी अध्यक्ष श्रीमती पुनम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद महासचिवज्यू। अनि ठुलो स्याबास तपाईँलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ कार्यक्रम चलाइदिनु भयो अनि जुन रिपोर्टिङहरू दिनुभयो त्यो it was crystal clear. महासचिव एउटा संस्थाको, जुनै पनि महासचिव एउटा संस्थाको ऐना हो भन्ने कुरा चाहिँ आज हजुरले प्र्याक्टिकली चाहिँ प्रुभ गरिदिनु भएकोमा महासचिवज्यूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। फेरि पनि सन्ध्याकालीन नमस्कार भनौँ भने पनि एकदम टु लेटै हुन लागिसक्यो। तैपनि अहिलेसम्म बसिदिनु भएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अग्रज व्यक्तित्वहरू, प्रेसिडेन्टज्यूहरू, हाम्रो पेट्रोनज्यूहरू, विभिन्न टास्क फोर्सका चिफ चेयरहरू, पत्रकार साथीहरू, के भन्छ हाम्रो अनरेरी मेम्बरज्यूहरू, आइसिसी मेम्बर्सहरू, हाम्रो आइसिसीका महासचिव डाक्टर हेमराजजीदेखि लिएर सम्पूर्ण र मेरो एकदमै मलाई अहिलेसम्म साथ दिनुहुने हरेक काममा मैले हामी एनआरएन युकेको तर्फबाट एकदमै जुनै पनि प्रोग्राम हामीले गर्दाखेरि एकदमै टायरलेसली र हार्डवर्क गरेर साथ दिनुहुने मेरो कार्य समितिका साथीहरू, हजुरहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। पहिला नै धेरै कुराहरू समेटिसकेको छ। अग्रजज्यूहरूले समाजका रिप्रेजेन्टेटिभज्यूहरू, अध्यक्षज्यूहरूले सबैले आफ्नो मन्तव्यमा र हाम्रो अघिको हाम्रो सब्जेक्ट डिस्कसनमा पनि ठुलो एकदम राम्रो डिस्कसन भएको छ। आशा छ जतिको सेटिस्फाइड म भएँ त्यति हजुरहरू पनि भयो होला भन्ने मैले आशा राखेको छु। यद्यपि हामीले गर्ने कार्यक्रम अथवा हामी एउटा ह्युमन बिइङ हो, हामीले सबै कुरा पर्फेक्ट भयो भन्न सकिँदैनौँ। आजको यस कार्यक्रममा भएका कमी कमजोरी अरू केही भयो होलान् भने भोलि हामी अगेन हामी सबै मिलेर चाहिँ यसलाई सुधारेर फेरि अझै हाम्रो एनआरएन राम्रो एनआरएन बनाएर हामी अघि बढ्ने नै छौँ। काउन्सिल बैठकको अवधारणा यही हो, हामी बेलायतको आफू आफू बसेको देशको जुनसुकै कुनामा बसेको नेपालीहरूलाई पनि उहाँहरूको आवाज सुन्ने, उहाँहरूको विचार सुन्ने र हामी सबै नेपाली एक भएर चाहिँ हाम्रो राष्ट्रिय मुद्दाहरूलाई चाहिँ सफल पार्नमा एक हुनलाई चाहिँ हामी अगाडि बढ्नुपर्छ र यसको जुन एउटा मोटो छ त्यो मोटो हामीले लिएर अगाडि बढिरहेका छौँ र यसमा हामी सफल पनि भएका छौँ भन्ने मलाई लाग्दछ। मलाई खुसी के लाग्छ भने अहिलेसम्म बस्दा होइन, अहिले हामीले यति धेरै कुराहरू गऱ्यौँ, यति धेरै कुरा गऱ्यौँ, हामी एकदमै खुसी मलाई के लागेको छ भने अहिलेसम्म यति धेरै अग्रज व्यक्तित्वहरू, यति प्यासनेट व्यक्तित्वहरू जसले चाहिँ समाजलाई केही गर्नुपर्छ, समाजमा परिवर्तन हुनुपर्छ भन्ने विचार लिएर अहिलेसम्म बसिदिनु हुने उहाँहरू धेरै मलाई असाध्यै खुसी लागेको छ। उहाँहरूको उपस्थिति, उहाँको भनाइ, उहाँको सुझाव, उहाँहरूको negative, positive, whatever the comment were, I heartily welcome. हजुरहरूको सबै कुरालाई म welcome गर्दै हजुरहरूको जुन उपस्थिति छ यो उपस्थिति नै हाम्रो हौसला हो। यसले हामीलाई एउटै मालामा गाँसेर राखेका छ भन्ने मलाई यो फिल भएको छ। समाजमा हो, म हिँड्दै गर्दा अहिले म एनआरएनको अध्यक्ष भएर हामी भर्चुअली धेरै व्यक्तित्वहरूसँग कुरा गर्दै गर्दा अथवा भेटवार्ता हुँदै गर्दा, आइदर वे म फोनमा सबैसँग कुरा गर्दै गर्दा दुई प्रकारको मान्छे भेटेँ। एउटा एकदमै पोजिटिभ र सेल्फलेस डेडिकेसन भएको मान्छे, दोस्रो एकदमै नेगेटिभ अनि ब्याकबाइटिङ मात्रै गर्ने व्यक्तित्वहरू होइन। तर पनि कस्तो भने मैले लिएको बाटो, मैले यो समाजलाई रूपान्तरण गर्नलाई अथवा हाम्रो एउटा युनिटीलाई अझ स्ट्रङ्गर बोन्डमा परिणत गर्ने बाटोमा मैले धेरै एकदमै स्ट्रङ के भन्छ बिलिभ भएको एकदम ट्रुथफुल व्यक्तित्वहरू जो चाहिँ एकदम आफ्नो सामाजिक काममा चाहिँ एकदम फोकस भएर अगाडि बढ्ने व्यक्तित्वहरू उहाँहरू धेरै भेट्ने मौका पाएँ। उहाँहरूलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। यद्यपि यो संस्थालाई हजुरहरूको माया, आशीर्वाद, एडभाइस, सपोर्ट जो पनि होस्, यो हाम्रो घर हो होइन, यो घरभित्र सबैको अधिकार छ। यो हाम्रो घर हो भनेर जबसम्म तपाईँको मनबाट आउँदैन तबसम्म चाहिँ तपाईँ यो घर बाहिर रहनुहुन्छ। त्यस कारणले गर्दा यो घरलाई हाम्रो राम्रो बनाउनको लागि हामी सबैको ठुलो जिम्मेवार चाहिँ मैले महसुस गरेको छु। म एकदमै स्वागत गर्न चाहन्छु आजको यो प्रस्ताव लेखन समितिलाई। उहाँ हाम्रो संयोजक चिरण शर्मा, संयोजक नवीन पोखरेल, ध्रुव अर्याल, रामकुमार गुरुङ, कोशलेश्वर ढकाल, प्रमिला राबुङलाई, उहाँहरूको सम्पूर्ण टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। बिहानदेखि उहाँले बसेर सबैको कुरालाई एउटा 13वटा बुँदामा चाहिँ इन्डोर्स गरिदिनु भएकोमा म उहाँलाई चाहिँ म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सिग्निफिकेन्ट रोलप्रति एनआरएनए युके हार्दिक आभार प्रकट गर्दछ। आज उपस्थित हुनुभएका सम्पूर्ण समाजको तर्फबाट हजुरहरूलाई म ठुलो धन्यवाद दिन चाहन्छु। अनि जति पनि हामीले टपिकहरू गऱ्यौँ, कुराहरू गऱ्यौँ, गोर्खा नन गोर्खाको होइन, हजुरहरूले राम्रो राम्रो पोइन्टहरू दिएको छ। एनआरएनको एउटा मोटो के हो भने, यति मात्र याद राख्नुहोस्, हामी बाहिर देशबाट बाहिर बसेको नेपाली नै एनआरएन हो। यहाँ कोही दुई मत छैन। कुनै पोलिटिकल पार्टीको एउटा लिडर आएर चाहिँ तपाईँलाई उहाँले चाहिँ बाहिर बसेका नेपालीहरू चाहिँ एनआरएन होइनन् है भन्छन्, कोही एउटा आउँछन् होइन भुटु गोर्खाहरू चाहिँ एनआरएन होइनन् भन्छ। उहाँहरू त एउटा सर्टेन पावर हुँदाखेरि एउटा कुरा गर्नुहुन्छ। अहिलेको पोलिटिक्समा त्यस्तो मैले देखेँ। आफ्टर the power गएपछि फेरि अर्को के भन्छ स्लोगन लिएर हिँड्नुहुन्छ। त्यस्तो त्यस्तो कुराहरूको पछाडि नहिँडौँ, लाइक एक्सेप्ट the truth. हामी पहिला एनआरएन हो, तपाईँ गोर्खा मात्रै हो भन्न मिल्दैन, त्यस्तो भन्न मिल्दै मिल्दैन। हामी एनआरएन हो, गोर्खाको बच्चा गोर्खा हुन्छ भन्ने छैन नि। म गोर्खाको फ्यामिली, गोर्खाको वाइफ हो, मेरो दुई छोरीहरू छ, उनीहरू चाहिँ एनआरएन हो, यसरी लिउँ होइन। तर म सबै सङ्घ संस्थाहरूलाई एकदम सम्मान दिन, सम्मानले एकदम एकदम इक्वल रूपमा चाहिँ रेस्पेक्ट गर्न चाहन्छु हजुरहरूलाई। हजुरहरूले आज यो छैटौँ काउन्सिल बैठक एकदमै सौहार्दपूर्ण वातावरणमा असाध्यै राम्रो भ्यालुएबल कुराहरू चाहिँ सङ्घ संस्थाहरूको प्रतिनिधिज्यूहरूले दिनुभएको यो भ्यालुएबल विचारहरूलाई हामी असाध्यै कदर गर्दै हामी यसलाई पक्कै पनि प्र्याक्टिकली लान्छौँ। र जति पनि स्टेटका प्रेसिडेन्टज्यूहरूले उहाँहरूको रिपोर्टहरू दिनुभयो उहाँहरूलाई पनि धन्यवाद। र आजको कार्यक्रममा बिहाइन्ड the scene काम गर्नुहुने, यो प्रोग्रामलाई एकदमै सफल बनाउनमा ठुलो ठुलो हात राख्नुहुने मेरो कार्य समितिका सम्पूर्ण टिम, नाम नलिकन म उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। टेक्निसियन टिम, यो फ्लायर बनाउनेदेखि लिएर कति धेरै मान्छेहरूको हातहरू छ, उहाँहरूलाई एकदमै धेरै धन्यवाद। र special thanks definitely she deserve is Rojina Pradhan Rai बहिनी, उहाँलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। भविष्यमा म 5 महिना जति छ हाम्रो टेन्यर, मैले डे वानदेखि टेन्यर मैले एनआरएन अध्यक्ष भएकोदेखि मलाई अघि नारायण कुँवरजी उहाँ नर्दर्न आयरल्यान्डको अध्यक्षजीले भन्नुभएको थियो, डे वानमा उहाँले भेट्दाखेरि तपाईँलाई मैले भोट दिएको थिएन, तर तपाईँ मेरो अध्यक्ष हो, तपाईँको उसमा चाहिँ म काम गर्छु। I like that, that is what we should be. मलाई भोट दिएन भनेर म त्यो दागी राखेर म त्यस्तो बस्ने मान्छे पनि होइन। त्यस्तो गऱ्यौँ भने हामी we are again going behind. So let's work together. हामी चुनावमा हार जित हुन्छौँ भने यो भोलिन्टरी संस्था हो, यो भोलिन्टरी संस्थामा नोबडी, कोही पनि हार्दैन, we all are winner, त्यसरी लिनुपर्छ। यस कारणले गर्दा हजुरहरूलाई आजको यो काउन्सिल बैठकमा दिनभरि समय दिनुभयो, बसिदिनु भयो। मैले डे वानदेखि सबै सङ्घ संस्थाहरूसँग म के गर्न सक्छु हजुरहरूसँग बसेर एनआरएन युकेलाई काम दिनुहोस्, तपाईँहरूले काम छैन काम छैन त्यस्तो होइन, काम दिनुहोस्, काम गरेन भने बल्ल काम छैन भन्नुहोस्। मैले गोर्खाजको डिपार्टमेन्टसँग पनि उत्तिकै कुरा गरिरहेको छु, सबै गोर्खाज डिपार्टमेन्टहरूसँग पनि मैले एप्रोच गर्दाखेरि उहाँहरूसँग म त्यही गर्नु, मैले जानेको भाषा अझै के सेवा गरौँ त हजुरलाई भनेर मैले त्यो धरी भनेको छु। हामी एनआरएन युकेले हजुरहरूको के सेवा गर्न सक्छौँ, because we are the here to serve the community. त्यही भएर सङ्घ संस्थाहरूसँग म आज पनि आह्वान गर्न चाहन्छु, हजुरहरूले एनआरएनए युकेले के गरोस् भन्न ठान्नुहुन्छ, अझै कुन मुद्दालाई चाहिँ एड्रेस गरिएको छैन, त्यो कुराहरू अझै पनि ल्याउनुहोस्। मैले not only with मेरो सङ्घ संस्थाका व्यक्तित्वहरूसँग मात्रै होइन, धेरै अग्रज व्यक्तित्वहरूसँग पनि म सल्लाह लिने गर्छु होइन। मेरो एनआरएनकै टिमको मेम्बरहरूसँग पनि मैले भनेको छु, ल तपाईँ फलाना ठाउँमा बस्नुहुन्छ भने ल तपाईँको के छ त इच्छा भन्नुहोस्, म गर्छु, म एड्रेस गर्छु। हामी सबै मिलेर गर्नुपर्छ। कमी कमजोरी छ भने हामीले पूर्णता दिनको लागि हामी सबै पोजिटिभ इन्टेन्सन लिएर आउनुहोस्। जब तपाईँको इन्टेन्सन राम्रो हुन्छ भने we will succeed, we will win the race भन्ने एउटा त्यो जुन एउटा मुभमेन्ट छ, त्यो मुभमेन्टलाई हामी अगाडि लान सक्छौँ भन्ने म चाहन्छु। स्टिल अहिले यति धेरै समाजका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूलाई म फेरि पनि आह्वान गर्न चाहन्छु, हजुरहरूको सपोर्ट, हजुरहरूको एडभाइस, हामी सँगसँगै काम, सँगै मिलेर काम नगरेसम्म हामी चाहिँ एउटा जुन प्रकारको ड्रिम छ हाम्रो नेपालीहरूको यो विदेशमा रहेर पनि त्यो ड्रिमलाई हामी पुरा गर्न सक्दैनौँ भन्दै फेरि पनि सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आज मदरिङ सन्डे, सबै आमाहरूदेखि लिएर सबै बुवाहरूलाई चाहिँ म एकदम धेरै शुभकामना दिन चाहन्छु। यो सेकेन्ड सेसन पनि अब चाहिँ एकदम समापन भएको घोषणा गर्दै हजुरहरू सम्पूर्णलाई स्टे सेफ भन्दै, स्टिल कोभिड छ, स्टे सेफ भन्दै हामी बिदा हुन चाहन्छु। Thank you so much, good night.
Thank you so much, सबैलाई धन्यवाद छ। ल अब कार्यक्रम
Thank you very much.
धन्यवाद, एकदमै धेरै राम्रो कार्यक्रम भयो।
धन्यवाद,
धन्यवाद पूनम बहिनी, Rajina बहिनी,
Good night. Great program. नमस्ते सभापतिज्यू।
सबैलाई धन्यवाद हजुर, कार्यक्रम एकदम राम्रो भयो, धन्यवाद।
Thank you so much.
Great.
You are
safe staying.
र फणेन्द्रजी,
Well done.
Well done.
You are a great Vice President of the NRN UK.
धेरै राम्रो।